दाजु यहीँबाट हान्छु। दाजु उताबाट छेक, उताबाट छेक। उता जान्छु लागि। तँ सकिँदैस्, मेरा बुढी ताकेन, ए भाउजू ताकेन। काका बाहिर निस्किन्छु यो। ओइ ठ्याङ मारे काका, यहाँ बाहिर निस्किनु पर्यो यहाँ। दाजु तपाईँ आवेशमा नआउनु, अहिले सब म मिलाउँछु, चिन्ता नगर्नु। काका किन निस्किनु? दाइ तपाईँ चिन्ता नगर्नु, म छु। जहिले जहिले मेरो बुढीलाई लाइन हान्दा हुन्छ, आँखा लाउँदा हुन्छ तपाईँको बुढीलाई।
होइन डबल लप्सी, के पो भयो फेरि? के काम बिगार्यो निकाल्यो?
के भयो होइन काका, फिङ्गालेले जहिले हाम्रो भाउजूलाई आएर ठोक्नु मिल्छ? ए गफ ठोक्नु मिल्छ?
यो जाठालाई त झन् लाले नभएको बेला जायो भनेको त। झन् जाठा लालेको बुढीलाई नताकै भनेको त यो कहाँ गयो? ए फिङ्गाले, यहाँ आइज। ओइ फिङ्गाले, यहाँ बाहिर निक्ली, यता आइज। भन, के गर्छस् यहाँनिर, हँ?
झ्याक्ने आज पनि के गरिस्, हँ? यो लाले काट्छु भनेर आइरहेछ त। तँ झ्याक्ने मेरो बुढी ताक्ने, हँ? तँ मेरो बुढी ताक्ने।
होइन हौ लाले, प्रमाणै बिना त यसरी अर्काको छोरा कुट्नु पाइँदैन नि हौ।
तिमी झ्याक्ने बुढोलाई अझै प्रमाण चाहिने। भाउजू
के को भाउजू भाउजू? ओइ लाले, थुक्क मुर्दा। होइन, तिमीहरूले जहिले पनि यो फिङ्गालाई खेदो गर्नुपर्ने के छ हौ?
के को खेदो खेदो? यो बाउ छोरा हेर्दा त इमान्दार हो। दाजु र तपाईँ बाँचेको बेला यो बाउ छोरा तपाईँलाई माग्न आएको थियो अरे। के दाजु घन्टा जस्तो लुरुक्क भएर बसेको भाउजूको अगाडि। साँचो साँचो कुरा बोल्नु न, के डराएको हौ? भाउजूलाई त हलाउनु सक्नु भने भन्नु है। एक दिनको लागि मलाई पठाइदिनु, म त हलाइदिन्छु।
हिँड्छौ भने हिँडिहाल, अहिले नत्र माइली बहिनीले कसरी लग्यो त्यसरी लानु नपरोस्।
होइन ज्याठा फिङ्गाले,
के पो गरिस हौ? अनि केटाहरू त पुरै काट्ने गरी आयो त। धन्न दिन बलियो रहेछ र बुहारीहरू टाइममै आएर बच्यो।
होइन हौ बुवा, मैले के गरेको थिइनँ हौ, मङ्गोली हो बुवा,
कस्तो
मङ्गोली हो बुवा।
होइन, तिमीहरू दुईजनाले त्यो बिचरा फिङ्गालेलाई चाहिँ के साह्रो हेर्नु नसकेको हौ?
अनि त्यसको पनि बेहोरा हेर त, कम्तीको छ त्यो।
होइन, त्यस्तो बेहोरा सकिने खालको चाहिँ के काम गर्यो हौ त्यो बिचराले?
के गर्यो के गरेन त्यो त तिमीलाई पनि थाहा छ त।
ल औ फेरि मलाई चाहिँ कसरी थाहा हुन्छ हौ?
होइन, अनि तिमीलाई चाहिँ कसरी थाहा हुँदैन हौ? खुबै अनि पुरै अस्ति त माग्नु आइरहेको थियो अरे त तिमीलाई, अनि म नभएको बेलामा पनि पुरै घरमा लुक लुक परेर आउँछ अरे त। अस्ति खेताको बिर्स्यौ?
थुक्क यस्तै सोच बोक्छौ र त जहिले तिम्रो र मेरो झगडा हुन्छ।
हुन्छ त झगडा, त्यस्तै खालको व्यवहार गर्दै गएपछि झगडा हुँदैन त? यहाँ थाहा पाएर पनि थाहा नभएको जस्तो पो गर्नु परेको छ त। तर थाहा चाहिँ पाइयो भने नि फेरि।
सुन त लाले, अब सक्यो है यो कुरा, यहीँ सक्यो नि। त्यो डबल हप्सी आएर उचाल्नु खोज्छ र तिमीलाई, फेरि उचालिन्छौ नि, त्यो पनि त्यही ग्याङको मुला छ।
तैँले सिकाइराख्नु पर्दैन।
तिमीलाई कति भन्छु मान्नै मान्दैनौ, बारम्बार भन्छु सुन्नै सुन्दैनौ। होइन, त्यो दाजु र भाउजू बाजा चाहिँ त्यहीँ पुगिरहन्छौ, फिङ्गाले त्यो मङ्गोली भाउजू ताक्छ त्यहीँ पुगिरहन्छौ। तिमीलाई चाहिँ कति डर हुनु मन परेको?
होइन, के हुन्छ यो भाउजूको रेखदेख नगरेर कसको रेखदेख गर्नु? यहाँ म भइरहने भाउजूहरूको हालत के हुन्छ?
तँलाई रेखदेख गर भनेर चाहिँ कसले भनेको छ? त्यहाँ नजा, त्यस्तोमा नलाग भनेको।
धन्न छिटो मुटिस, 5 मिनट ढिलो भएकोमा स्विच अफ पारिदिन्छु त्यसलाई म।
धेरै त्यो लाले दाजुको बुढी नजिस्क्याए, त्यो लाले दाजुको भेडा नि त्यस्तै छ नि, कुन दिन तँलाई काट्छ। कतिमा राम्रो भन्दा त कहाँ लाग्छ त आँखालाई?
होइन, के थरक्क थन्के जस्तो गर्छिस्? ए तन्के जस्तो गर्छिस् हौ? तेरो अहिले एक लपेटा दिएर तेरो तलबाट गु पुत्त निस्केर भेटेस्।
का कतिमा तिमीलाई जति भन्दा पनि लाग्दैन है, जति राम्रो भने उति नराम्रो सोध्छ। अब हिजो त्यहाँनिर लाले दाजुसँग लागेर फिङ्गालेलाई काटेको भए तिम्रो हालत के हुन्थ्यो? हाँ, सोचेको छौ कहिले?
के को हालत? यो गाउँमा रात गरेर बसेको 5 वर्ष भइसक्यो, कसैले छुन्छ मलाई? छुओस् मात्र न, छप्काइ म दिन्छु।
तिमीलाई छुन सकेन भन्दैमा तिमी यो गाउँको डन भयो, दादा भयो, हिरो भयो, राजा भयो। कुन दिन कसको हातमा पर्छ नि नमिठो भेट्छ अनि त्यतिखेर थाहा पाउँछ।
होइन हौ, तैँले भनेको चाहिँ के हौ? हँ, के हो? यो गाउँमा रात गरेको 5 वर्ष भइसक्यो, अहिलेसम्म कसैले छुने आँट गरेको छैन। हँ, को आउँदछ हेरौँला, हेरौँला।
गरिस राज, यो सारा गाउँको कुकुरहरू बाहेक तँलाई कसले चाहिँ मान्छ र हौ? त्यही कुकुर सङ्घको अध्यक्ष त होला नि त।
अब छु अति भयो, तँलाई छप्काइदिन्छु म अहिले।
एउटा सिक्रा काट्नु नसक्ने मलाई काट्छ अरे।
हेर अब यहाँ छिनाको यस्ता त अब यो सिक्रा यो रुखहरू त हातले पनि ढालियो।
तर देखे देखे छिराको त्यो नाच्ने बङ्खकलाई त खुकुरी भन्ने हुन्छ, यस्ताले के चाहिँ नाच्छ र हौ?
नाप्छ नाप्दैन त नि, भरे राति 12 बजीदेखि धेरै बाटो हौ। तेरो अहिले एक लाठी दिएर माइती पठाइदिन्छु नि। फिङ्गाले भन्दा सुरुमा तँलाई काट्छु।
धेरै फुर्ती नलगा, आज यो भाँडाले भेटिस्, कुन दिन कुन कुनले भेट्छस् हेर।
दाजु, लायो दाजु, बाहिर निस्किनु त।
फेरि कहाँ मुन्टेको तिमी?
कहाँ हिँड्नु? दाजु भेट्न आएको नि।
फेरि दाजुलाई उचाल्न आयो होइन?
उचाल्नु त तपाईँलाई मन थियो। अब भएको एउटा दाजु त छ, अब दाजुले नउचाले त अब कसलाई उचाल्नु त? कि कसो भयो
तिमी जहिले मसँग रेला ठट्टा नगर है, जे भए पनि तिम्रो म भाउजू हो नि।
त्यही भएर त जिस्काएको त, त्यही भएर त मस्केको त। बुढी भएको भए भइसक्थ्यो नि, अर्को पो खोज्थेँ।
थुक्कारा यस्तालाई चाहिँ त्यो बारी पहिरोले पनि किन लाँदैन हौ? पर्छ यो गाउँको सबैभन्दा गनाउने व्यक्ति पनि तिमी नै होला हौ। त्यहाँ त यहीँसम्म गन्ध आइरहेछ। जाउ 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 पर जाउ। ओ लाले, यहाँनिर तिम्रो लडाकुहरू आइरहेछ है,
भाउजू यति साह्रो अहिले भन्नु पाउनुहुन्न, दाजु छोरा आएको यहाँ म।
यहाँ बाहिर तिमीलाई खोज्दैछ है। खै को नि को हो को नि, गनाउने न गनाउने गन्धै यहाँसम्म आउने कालो मान्छे आइरहेछ है।
कहाँ हिँडिस् हौ डबल अप्सन बच्यो होइन त्यो, त्यसलाई निगरानीमा राखिराख।
हुन्छ दाजु, त्यो कहाँ जान्छ, के खान्छ, के गर्छ, भाउजूलाई कतिखेर भेट्नु आउँछ, त्यो सब म एक एक डिटेल राख्छु, म सब तपाईँलाई सुनाउँछु। किनभने मेरोभन्दा बुढी हो, ए भाउजू हो, त्यति बोल्नु परिहाल्यो नि देवानी।
आइज जाँड खानु।
औ केटा, तैँले त लु गाह्रो पारिछौ। तँलाई चाहिँ त्यो मङ्गली नभई नहुने, त्यो नानीको आमा, त्यो लालेको बुढी नै चाहिने तँलाई चाहिँ।
बाबा मलाई त मङ्गली नै चाहिन्छ।
हुक्का गोरु, प्रथममा सुँगुरलाई स्वर्ग जाए भन्दाखेरि गु खानु पाइन्छ भनेको यही हो। तैँले त मन पराइछ अरे मङ्गलीलाई, तँलाई चाहिँ मन पराउँछ मङ्गलीले?
किन मन पराउँदैन? पहिला रामदाली बजारमा लाले भन्दा पहिला मसँग लभ परेको, लाले अलिक छिटो थियो र लग्टिहाल्यो।
होइन हौ, वंशले खेदाउँछ भनेको त हो कि क्या हो? हौ म पनि पहिला जमानामा ह्यान्डसम हुँदाखेरि नि तेरो आमालाई पनि पहिलोचोटि मैले रामदली बजारमै भेटेको हो। पहिले सुरुमा तुम्बा खाइयो, हौ कताबाट कताबाट घुम्दै घुम्दै सेलरोटी चाख्दै चाख्दै हिँड्दा त अब धान नाच्नु थाल्यो, रात पर्यो। अब धान नाच्यो हेरै लु, अब धान नाच्यो पालाम भन्ने हो कता हो कता माया पिरती पो बसिहाल्यो। अब हेर, अनि त्यहाँदेखि लु त हो भनेर तेरो आमालाई त लिएर आइयो, त्यही माथि खाम्लुङको है तर लिएर आइयो। अब आएपछि चाहिँ अनि पर्सिपल्ट त जारी उठाउनु पो आइपुग्यो होइन त, किन पो जारी उठाउनु आइपुग्यो भनेको त नानीको आमा पो रहेछ। अब तेरो दाजु पनि उता सिक्किमतिर कुदिगएको। अब हेर, अब वंश गुण हुन्छ भन्थ्यो, अब तैँले पनि त्यस्तै नानीकै आमा मन पराइछस्।
बाबा पनि।
ल झ्याक्ने, तेरो आमा पनि नानीकै आमा हो, बुहारी पनि नानीकै आमा रहेछस्। अब तेरो आमा ल्याउँदाखेरि पनि जारी तिरेको हो, त्यो बुहारीको लागि पनि जारी नै तिरौँला। लिम्बूको छोरा पो त हो, यति त आँट्नु पर्यो। अब भएन भने त्यो माथिको बाँझो घरहरू बेचेर भए पनि जारी तिरौँला।
ल बुवा, ठिक छ, आज म तपाईँलाई मिठो जाँड खुवाउँछु।